रियल कुरा तपाईँलाई बताउँदैछु हेर्नुहोस्। अब यसमा तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्। बालेन्द्र र गगन जित्ने, केपी ओली हार्ने स्थिति भयो भने चीन के गर्छ? हातमा दही जमाएर बस्छ। गड रिभोल्युसन 1 अमेरिकाले गरिदियो, गड रिभोल्युसन 2 म गरिदिन्छु भन्न सक्छ।
गड रिभोल्युसन 2 भयो भने कस्तो हुन्छ होला डाक्टर साहब?
2 भनेपछि डबल हुने भयो नि। तपाईँले पहिलो 1मा कतिजना मरे? 76जना हो। 2 भयो भने डबल गर्नु कतिजना मर्छ भनेपछि 150 त पुग्ने भयो। भनेपछि झन् त्योभन्दा ठुलो भयो नि त। बालेन प्रधानमन्त्री भयो भने चाहिँ अब फेरि अर्को कुरा उठाइदिनु भयो त्यहाँनिर। त बुझ्नुहोस्, एक दिन गएर ट्युसनै पढाउनु पर्ने भयो क्या। चुनावले नयाँ मान्छे ल्याउँछ, नयाँ फेरि देशै फेरिन्छ, म पनि एक्लै भए त मारिदिन्छ भन्ने हो नि त, गोली पनि हान्नु त। तर फागुन 21 गते चुनाव गराउन सकेन भने चाहिँ बाध्य भएर अदालतले संसद पुनर्स्थापना गरिदिने, त्यो त जेन्टलम्यान एग्रिमेन्ट छ। धोकेबाज हौ तिमी भने गीत गाउनु पर्ने बेला सुशीला कार्कीले 4जनाको लागि चाहिँ
तपाईँले चुनाव हुँदैन भन्ने थाहा पाउनु भएको छ?
थाहा पाएको छु नि।
कसरी थाहा पाउनु?
किनभनेदेखि तपाईँले केपी ओली हार्न आँटे भनेदेखि देशभरि केपी ओलीले सुई सिटी बजाइदियो भने एउटा उपद्रव हुन्छ। केपी ओलीलाई सरकारमा आउन नदिने जे पनि गर्छ भन्दैछु नि त तपाईँलाई मैले। प्रत्येक 5 किलोमिटरमा एउटा विदेशी एजेन्ट छ भन्छु म नेपालमा चाहिँ। गगन थापा अब स्योर सर्ट जित्नेमा त्यहाँ पुगे, दुइटै हातमा लड्डु छ अमेरिकाको, तर दुइटै लड्डु खोज्न सक्ने तपाईँले मैले खोज्न सक्दैनौँ।
गगन थापाले पदबहाली पनि गरे, कसरी?
बढीमा 6 महिनाको लागि यो विशेष महाधिवेशन भए पनि नियमित महाधिवेशन गर्नैपर्छ, जुन वैशाखमा गर्ने भनेका छन्। प्रचण्ड आफू स्योर सर्ट जित्नेमा परे। रुकुम पूर्वमा पहिले एमालेको शक्ति भिड्छ गड रिभोल्युसन 2 गराउनको लागि, त्यसले पनि भ्याएन भने लास्टमा त्यसमा घुसपैठ भन्छ नि, चाइनिज शक्तिले घुसपैठ गरिदिन्छ। र केपी ओली जुन किसिमले डराएका छन् नि, कि पार्टीको अध्यक्ष नै डराइरहेछन्, हाम्रो त के हो के हो भन्ने डर पस्ने बित्तिकै देशभरि प्रत्यक्ष उम्मेदवार धेरै हार्छन् एमालेको।
के हो बाबुराम भट्टराईको राजनीति?
भने अब बुढापाका जिन्दगी जीवन गएछ। घन्टीसँग भन्दा पनि राष्ट्रपति हुने हुन् कि पछि भविष्यको राष्ट्रपति उम्मेदवार बालेन्द्र शाह तपाईँ आफ्नो रहरले त्यहाँ गएको होइन नि। बालेन्द्र शाहलाई केपी ओलीलाई जसले हेलिकप्टर चढेर भाग्न बाध्य बनायो बालुवाटारबाट, जुन शक्ति, जुन विदेश शक्तिले, त्यही शक्तिले बालेन्द्र शाहलाई त्यहाँ पठाएको। 8 करोड गाडी प्रयोग गर्यो भनेर उनको नाउँमा गाडी हो र गाडी उनको नाउँमा भएकै कहाँबाट किनिस् भन्न पाइन्थ्यो। पाथिभरा धन्न गइदिए। पाथिभरा पुगेर उसले के एउटा सन्देश दिए, धार्मिक सन्देश त दिए नि, कल्चरको सन्देश त दिए नि त। अब जहाँसम्म गाडी प्रयोगको भनेको नि आचार संहिताको के गाडी चाहिँ यति करोडभन्दा कमको मात्रै प्रयोग गर्नु भन्ने आचार संहिता छ र छैन नि त। 8 करोड गाडी प्रयोग गर्यो भनेर उनको नाउँमा गाडी हो र गाडी उनको नाउँमा भएकै कहाँबाट किनिस् भन्न पाइन्थ्यो। कसैले गाडीमा तपाईँलाई चढ्न दियो चुनावभरि, अनि तपाईँको टाउको किन दुख्छ? एउटा कुरो है, कसैले दिन्छ चुनाव, उसले त्यो फ्याक्ट्रीलाई जुन साउदीले दियो त्यसको लागि कुनै नीति बनाउने कुरामा, कुनै कानुन बनाउने कुरामा, कुनै कारवाहीमा उसले त्यहाँनिर कैफियत गर्यो भने त्यतिखेर तपाईँ विरोध गर्न पाउनुहुन्छ। तर अहिले नै तपाईँ विरोध गर्नु भनेको तपाईँको चाहिँ छोटो मानसिकता हो, कमजोर मानसिकता हो। त्यसैले तपाईँले कुरौटीहरू तपाईँहरू भने भन्छु। त्यसैले त्यो गाडी कसैले प्रयोग, दुईवटा गाडी प्रयोग गर्यो भन्नुहोस् फेरि होइन। अब जहाँसम्म तपाईँले भन्नुहुन्छ उहाँ गए, मान्छेले भन्छ नि अहिले उनी गए पाथिभरा गए, पाथिभरा 3 पटक म पनि पुगिसकेको छु। पाथिभरा धन्न गए, गइदिए। कम्तीमा हामी के भन्दै थियौँ, रासोपा भनेको हिन्दूहरूलाई यहाँबाट घोक्रेठाक भन्दै थियो नि त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेले, त्यसलाई त जवाफ दिए नि त। त्यो के भने तिमीहरूको नेताहरूले त रासोपाले क्रिस्चियनहरूलाई ग्राह्यता दिएको छ भन्ने एउटा मिडियामा आइरहेको थियो नि त अस्ति नै। रासोपाले हिन्दूहरूलाई मान्दै मान्दैन भन्ने कुरा आइरहेको थियो नि त। त्यसलाई चिर्नको लागि पनि उनी पाथिभरा जानुपर्ने आवश्यकता थियो, त्यो उनीहरूको रणनीति हो। उनी पाथिभरा गइसकेपछि आशीर्वाद लिइसकेपछि ए होइन रहेछ, बालेन प्रधानमन्त्री भयो भने चाहिँ यिनले त हिन्दू धर्मलाई लखेट्ने रहेनछन् भन्ने थियो नि त। म आज हिजो भर्खर हेर्नुहोस् त्यो आमाको 12 पसलमा गएको थिएँ क्या त्यहाँ भक्तपुरमा। एक दिन बालेन्द्रले भनेका थिए काठमाडौँलाई कस्तो बनाउने, काठमाडौँलाई किन सिङ्गापुर र ऊ भन्ने, काठमाडौँ त भक्तपुर जस्तो बनाउनुपर्छ भनेको थियो नि त। हिजै भक्तपुरमा एउटा राम्रो, मैले एउटा भेट फेसबुकमा नै हालेको छु, एउटा राम्रो पर्व मनाउने छ नि यो अहिलेको के सन्तोषी के को पूजा भन्छ नि अहिले हामी यहाँ गर्छौँ नि त, यो स्वस्थानी व्रत कथा।
स्वस्थानी।
स्वस्थानीको बेलामा अहिले त्यहाँ सधैँ त्यहाँ हुँदो रहेछ कि पूजा, त्यो मान्छे यसो लिएर हिँडेको, त्यसको मैले भिडियो पनि खिचेँ। हेर्नुहोस् है, भक्तपुर जहिले जानुहोस् एउटा न एउटा पर्व परिरहेको हुन्छ क्या, एउटा एउटा संस्कृति रीतिरिवाज त्यहाँ जान्न बुझ्ने पाइन्छ। अनि त्यहाँनिर एउटा आमाको 12 पसल रहेछ फेमस, त्यो आमाले पकाएको 12 खाना म पनि गएँ हेर्नुहोस् हिजो। अनि त्यहाँ यसो हेरेको न्युज सिउज बनेको रहेछ उनीहरूको होइन। बालेन्द्र पनि त्यहाँ गएर खाएको थियो, बालेन्द्र शाह पनि आएको थियो हजुर यहाँ खानालाई भनेर मलाई आमाले सुनाउनु भयो। आमाले बनाएकै 12 मलाई खान मलाई छोराले पनि बनाउँदो रहेछ नि त्यहाँ त होइन, तर आमाले नै बनाएर खाउँ न त भनेपछि आमाले नै आफै बनाएर दिनु मलाई खानलाई होइन, दोस्रो खाएँ। त्यसको भिडियो मैले उहाँले बनाउँदै गरेको भिडियो पनि मैले हालेको छु मेरो फेसबुकमा हेर्नुहोस्। भनेपछि एउटा कल्चर रीतिरिवाज परम्परालाई मानिदिने मान्छे चाहिँ बालेन्द्र हो है भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नु पऱ्यो। जसले गर्दा अहिले त्यत्रो उसमा गए, यहाँ एक मिनट पनि महत्त्वपूर्ण टाइम हो, देशभरि हुनुपर्छ भन्ने ठाउँमा पाथिभरा पुगेर उसले के एउटा सन्देश दिए, धार्मिक सन्देश त दिए नि, कल्चरको सन्देश त दिए नि त।
आस्तिक समाजवाद मान्नुपर्छ भन्ने सन्देश दिए नि त, त्यो नै महानता हो क्या। तर अब त्यसैलाई के भन्नु, महेश बस्नेत बिचरा चुनाव त जित्छन्, तर बोल्नु पऱ्यो, उसले पनि फेरि के बोल्नुपर्छ, कहाँ आमा बुवाको के अरे बर्खी बारेको बेलामा गएर हुन्छ भनेर भनेर फेरि लेखिदिएछन्। अरे बाबा, मधेसी कल्चरमा बाबुआमा मर्दाखेरि सबै छोराहरू क्रिया त बस्दैनन्, एउटा मात्रै छोरा क्रिया बस्छन्। अनि उनीहरू कति दिनसम्म बार्ने उनीहरूको आफ्नो कल्चर छ नि त, होइन र? हामी त्यो कल्चरमा हामीले धावा बोल्ने हो। अस्ति एउटा शब्दमा धावा बोल्ने भएर कति गाली खानुभयो, अब फेरि अर्को कुरा उठाइदिनु भयो त्यहाँनिर। कल्चर त बुझ्नुहोस्, एक दिन गएर ट्युसनै पढाउनु पर्ने भयो क्या महेश बस्नेतजीलाई, भाषा मैथिली भाषा बुझ्ने मान्छे नि।
डाक्टर साहब, यो एउटा पाटो, एउटा यो आलोचनाको पाटो पनि भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को एउटा रोचक पक्ष के भयो भने बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्, यसलाई कसरी हेर्नुहुन्छ? उनको उम्मेदवारी फिर्तालाई तपाईँ कसरी लिनुहुन्छ?
उनी
हार्ने भएपछि फिर्ता लिएका हुन् कि यो आदर्श नयाँ खडा गरेका हुन् कि के हो बाबुराम भट्टराईको राजनीति?
होइन, हिजो अस्तिको पुराना नेताहरू धेरै वर्ष पछाडि जान्छन् नि त, पुराना नेताहरू जो आफ्नो पक्षमा थियो। अहिले म के गर्थेँ भने सुन्नुहोस् है, त यो घटनासँग तपाईँलाई अब तुलना गर्छु, इक्जाम्पल दिन सजिलो हुन्छ। मधेस आन्दोलन पछाडि म सिराहा जाँदाखेरि नि सुरुमा गएर कसैलाई पनि जय नेपाल भनिदिन्थेँ क्या। मान्छे मधेस कुन पार्टीमा गइसक्यो थाहा छैन, पहिले जय नेपाल भने काङ्ग्रेसका मान्छेहरू कता कता गइसक्यो होला नि भनेर। आजकल तपाईँ कुन पार्टीमा हुनुहुन्छ भनेर सोध्छु क्या म अनिखेर। अनि म त कोही भन्थ्यो तमोलपामा गएँ, कोही भन्थ्यो फोरममा गएँ, होइन, कोही जनमत पार्टीमा गएँ भन्ने भयो नि, त्यसरी आएछ। अनि त्यो मान्छे कुन पार्टीमा गयो भनेपछि ए उसको सोच यो रहेछ भन्ने हुन्छ नि त। अनि त्यसो पछि काङ्ग्रेसमा छु भन्ने हुन्छ नि त, अथवा कोही चाहिँ एमालेमा गइसकेँ, कोही कति कति धेरै टाइमसम्म बस्दै नबस्ने कुन कुन पार्टीमा गइहाल्ने मान्छेहरू। अनि त्यो मान्छेसँग कुन किसिमले व्यवहार गर्ने भने त्यो मान्छे बुझ्नु पऱ्यो। बिचरा के यो बाबुराम भट्टराई पनि त्यहाँ अस्ति त छोडेको थियो उसलाई, त्यही भएर फिल्ड छोड्नु हुँदैन भनेको। पहिले प्रचण्डलाई छोडिदिए, धेरै मान्छे प्रचण्डसँग सधी गइसके। अब प्रचण्डसँग सधी गएको आफ्नै मान्छे पठाए पहिले, अब तिनीहरू फर्केर आउने भएनन्। त्यतिखेर मैले प्रचण्डलाई ल्याइदिएँ, अब त मलाई देऊ न भन्दा अह अब हामी उता गइसक्यौँ, अब दहलिज नागेर दैलो नागेर हामी गइसक्यौँ भन्ने हुन्छ नि त। अनि हामी गइसक्यौँ, हामी फर्केन, उसले सबैसँग ट्राई गरे, बोले, सोधे, अब हामी तपाईँसँग फर्किन सक्दैनौँ भन्ने उनीहरू जवाफ दिए। बरु अब युवालाई जित्नु दिनुहोस्, तपाईँ छोडिदिनुहोस् भने। अनि एउटा उसलाई चाहिँ के भने उनका पुराना कार्यकर्ताहरूले अब उनलाई भ्यालु दिन छोडेछन् भने अब बुढापाका जीवन गएछ, राजनीति गएछ भनेको सन्देश यसले हो। र उसले बेलैमा बुद्धि पुरा हार्नुभन्दा त बरु अभिभावक बनेर बसिदियो भने अभिभावक भन्छन्, भोलि पर्सि चिफ गेस्ट भनेर बोलाउलान्, दोसल्ला ओढाउलान्।
अब अभिभावक पनि उनले चाहिँ घन्टीकै अभिभावक बन्न खोजेको भन्ने कुरा नै देखियो, किनभने स्वर्णिम वाग्लेले हाम्रो अभिभावक बन्नुहोस्, गोर्खामा उम्मेदवारी फिर्ता लिनुहोस् भनेर आग्रह गरेका थिए। उनले आग्रह गरे लगत्तै उनले चाहिँ उम्मेदवारी फिर्ता लिए भनेपछि उनको घन्टीसँग कुरो मिलो भन्ने देखियो होइन?
घन्टीसँग भन्दा पनि राष्ट्रपति हुने हुन् कि पछि भविष्यको राष्ट्रपति उम्मेदवार राष्ट्रपतिको बहुमत ल्याउन खोज्छ भन्दैछ नि त। अब यताउता मिलाएर अलिकति भारतीयहरूको लबीका मान्छेहरू यता यसो मिलाएर राष्ट्रपतिको अब त्यसो मलाई राष्ट्रपति बनाउँछ त भनेर बरु यहाँ गएर लफडा गर्नु प्रधानमन्त्री बन्न दिँदैन, बरु राष्ट्रपति नै बन्नु पऱ्यो भनेर उनले छोडेका हुन सक्छन्। एउटा चाहिँ के भन्छ, चुनाव हुँदैन भने थाहा पाइसक्यो तिनले, मैले जसरी थाहा पाएको छु नि,
किन चुनाव हुँदैन र डाक्टर साहब? तपाईँले चुनाव हुँदैन भन्ने थाहा पाउनु भएको छ?
थाहा पाएको छु नि। किनभनेदेखि तपाईँले हेर्नुभयो भने तपाईँ ऊ चाहिँ हो नि, म त अब त्यो सिकारी आएगा, जाल बिछाएगा, दाना डाला सुगा रटे जस्तो म पनि के भन्नु, म कर्मचारी हो।
कसरी थाहा पाउनु हो? चुनावको यत्रो लहर छ, उत्साहजनक यो भइसकेको छ,
चुनाव हुन्छ, व्हाइट डेमोक्रेसी हो, चुनावले नयाँ मान्छे ल्याउँछ, नयाँ फेरि देशै फेरिन्छ र यो उत्सव हो, यसलाई मान्नुपर्छ भन्न त भनिरहेको छु, म रटिरहेको छु त।
चुनाव हुनुपर्छ,
त्यो मेरो त सुगा रटाइ मात्रै हो। तर त हो चुनाव यदि केपी ओली हार्न आँटे भनेदेखि देशभरि केपी ओलीले सुइँ सिटी बजाइदियो भने एउटा उपद्रव हुन्छ है, नम्बर 1।
तर चुनाव कसरी हुँदैन?
नम्बर 2, बालेन्द्रलाई जिताउन सकिएन भने र गगनलाई जिताउन सकिएन भने जसले यो काठमाडौँको सिंहदरबार र ऊ जलायो नि, जलाउन सक्ने जुन विदेश शक्ति छ नि, त्यो शक्तिले अर्को उपद्रव गर्छ। केपी ओलीलाई सरकारमा आउन नदिने जे पनि गर्छ भन्दैछ नि त तपाईँलाई मैले। अनि त्यसो दुईटैतिर छ, ऊ आफू आउन उसले आफ्नो तरिकाले गर्छन्, ऊ आउन आँट्यो भने अर्कोले फेरि गर्छ।
भनेपछि केपी र केपीलाई आउन दिने र नदिने बिचको द्वन्द्वमा फस्छ परिस्थिति।
हो, दुईवटा केपीलाई केपी आउन खोज्नेको परिस्थिति, केपीलाई आउन नदिने। फेरि बालेन्द्र शाह तपाईँ आफ्नो रहरले त्यहाँ गएको होइन नि, बालेन्द्र शाहलाई केपी ओलीलाई जसले हेलिकप्टर चढेर भाग्न बाध्य बनायो बालुवाटारबाट, जुन शक्ति, जुन विदेश शक्तिले, त्यही शक्तिले बालेन्द्र शाहलाई त्यहाँ पठाएको। किनभने केपी ओलीलाई के भएर हराउन सकिएन, ज्याद्रो रहेछ, तर्साएर भगवान् त भगाइयो प्रधानमन्त्रीबाट, तर फेरि यो आउने बेला त देशभरिको सङ्गठन रहेछ, यसलाई एकपल्ट अझै झट्कार्नु पऱ्यो भनेपछि अहिले त के भयो थाहा छ तपाईँलाई? अस्ति अस्ति हामी एक नम्बर हुन्छ एमाले भन्दै थियो नि त अहिलेसम्म, तर केपी ओलीले जुन किसिमले डराएका छन् नि कि पार्टीको अध्यक्ष नै डराइरहेछन्। हाम्रो त के हो के हो भन्ने डर पस्ने बित्तिकै देशभरि प्रत्यक्ष उम्मेदवार धेरै हार्छन् एमालेको। आफ्नै अध्यक्ष नै त डेन्जर जोनमा छन् भन्ने हुन्छ नि त, त्यसले मानसिक तनाव हुन्छ नि त। उनी देशभरि घुम्न पाउँदैनन्, भाषण गर्न जान पाउँदैनन्, आफ्नै क्षेत्रमा डिफेन्स गरेर बसिरहनु पर्ने स्थिति भएको छ केपी ओलीलाई। यो भएपछि त कहाँ राजनीतिमा कहाँ दिन्छ फेरि? केपी ओलीको पार्टीभित्रका जुन क्याडरहरू छन् नि, त्यो क्याडरभित्र सबै किसिमको मान्छेलाई उसले पसाएको छ क्या त्यहाँनिर। पुरा आदर्शवादी मान्छे मात्रै त्यहाँ छन् भने नपत्याउनु होला तपाईँले। गड्याङ गुडुङ गर्न सक्ने हिम्मत भएको मान्छे पनि त्यहाँ छन् के। अब यो सबै हेर्दाखेरि तपाईँले के देखिन्छ भनेदेखि हो, अमेरिकाको भारतको सञ्जाल नेपालभित्र प्रत्येक 5 किलोमिटरमा एउटा विदेशी एजेन्ट छ भन्छु म। नेपालमा चाहिँ प्रत्येक 5 किलोमिटरमा एउटा विदेशी एजेन्ट छ, हेर्नुहोस् है। अब तिनीहरूले गर्दाखेरि के हुन्छ, अब त्यहाँ हेर्नुहोस् न, अहिले कोही काङ्ग्रेसको मान्छे रासोपा गयो भन्छन्, रापर यताको मान्छे यता गयो भन्छ, उताको मान्छे गयो भने अहिले बालेन्द्र शाहकोतिर आउने मान्छेहरू जुन देख्नुहुन्छ नि, एमाले पनि गएकै छ भन्छ, राप्रपा पनि गएकै छ भन्छन्, काङ्ग्रेस पनि गएकै छ। यो के गएको त भन्दाखेरि ती सब गएका के हो भने जो पहिलेदेखि नै डिजाइनमा हुन्छन् नि, जस्तै विद्यादेवी भण्डारी घर जलाउने एउटा कोही युवा सङ्घको मान्छे गयो भन्दै थियो, न्युजै आएको थियो क्या
आएको थियो ओलीको घर काङ्ग्रेसका कार्यकर्ताले डढायो भन्ने छ।
त्यो आइडिया त यो मान्छेहरू को हुन् त भन्दाखेरि ती मान्छेहरू पार्टीगत हिँड्नुभन्दा पनि नि वैदेशिक शक्तिको इसारामा हिँड्ने मान्छे। पार्टी त एउटा टेको मात्रै लिएको लौरो हो, तिनीहरूले कुनै न कुनै पार्टीको लौरो त लिनु पऱ्यो। त्यो शक्ति वैदेशिक शक्तिको एजेन्टहरू कुनै न कुनै पार्टीको लौरो लिएर हिँडिरहेको छन् नेपालमा। अनि तिनीहरूले त्यो वैदेशिक जसले दाना पानी दियो उसले के हुन्छ, ए त्यो लौरो फ्याँक भने फ्याँक्नु पऱ्यो, अर्को लौरो समात भने समात्नु परेन। अनि हाम्रो राजनीतिक पार्टीको सङ्गठनको नेताले मेरो मान्छे यति भनेर सोच्नु बेकार छ। त्यो वैदेशिक शक्ति जसले उनीहरूलाई नचाहिरहेको छ, खर्च पानी दिइरहेको छ, तिनीहरूले त्यो लौरो फ्याँक अथवा त्यो पार्टीको लौरो, पार्टी रूपी लौरो फ्याँक, अर्को लौरो समात भन्ने भने अर्को लौरो कहिलेकाहीँ हामी पाथिबाट
अहिले बाबुरामलाई अर्को लौरो समात भनेको स्थिति पनि हो।
होइन। बाबुरामलाई त मैले तपाईँलाई अहिले भनेको र उहिले जतिखेर रासोपा गठन भयो, जतिखेर स्वर्णिम वाग्ले रासोपामा गएकै थिएन, त्यतिखेरदेखिकै रासोपाको चिन्तक भनेको स्वर्णिम वाग्ले भन्दा बढी बाबुराम भट्टराई हो। जस्तै बाबुराम भट्टराई अनि रवि लामिछाने, ह्यारी भण्डारी, अनि त्यस पछाडि गएर यो गगन थापा, चारजना बसेर होटलमा बैठक गरेर भोलिपल्ट त्यसको उद्घोषण गरेको भने त मैले तपाईँलाई अहिले भनेर बारम्बार भन्दैछु नि, कुनै न कुनै रूपमा त्यो आउँछ भन्दैछु नि। रासोपाले उसलाई सहयोग गर्ने स्थिति नदेखेपछि उसले छोड्नु परेको त्यहाँ।
अब चुनाव नहुने कारण एउटा ओलीलाई रोक्ने र ओलीलाई आउन ल्याउने दुईटा स्वार्थबीच एउटा द्वन्द्व हुन सक्छ भन्ने डाक्टर साहबको एउटा कुरा रह्यो। त्योभन्दा इतर अरू कारण छ डाक्टर साहब चुनाव हुन नसक्ने?
अर्को एउटा कारण छ, त्यो कारण तपाईँले अहिले यति मात्रै भयो। अर्को चाहिँ के छ भनेदेखि गगन थापालाई तपाईँले अहिले गगन थापा अब स्योर सर्ट जित्नेमा त्यहाँ पुगे। अमरेश सिंह डरा कुरा गर्दा डरा यताउता हेरेर भिडदेखि मात्रै अँ के भयो भने झस्किरहेको छ क्या त्यो बोल्दाखेरि तपाईँले हेर्नु भने भनेपछि उसलाई मजाको थ्रेट आएको छ। त्यो कोहीसँग डराउँदैन, त्यो भारतसँग मात्रै डराउँछ, मलाई थाहा छ फेरि के हेर्नु चाहिँ। त्यसै भारतले कतै गगन थापालाई तिमी त्यहाँ जाऊ, तिमीलाई हामी जिताउने ठेक्का लिन्छौँ भनेर भनेको छ कि? यदि त्यो भनेको हो भने चिनले के गर्छ, चुनाव हुँदैन। बालेन्द्र र गगन जित्ने, केपी ओली हार्ने स्थिति भयो भने चिन के गर्छ, हातमा दही जमाएर बस्छ। गड रिभोल्युसन 1 अमेरिकाले गरिदियो, गड रिभोल्युसन 2 म गरिदिन्छु भन्न सक्छ। हम्मी है भनेर भन्नु थाल्यो भने के हुन्छ भने गड रिभोल्युसन 1 कसले गर्यो, अमेरिकाले गर्यो भनेपछि पछि आएर त्यहाँ थपियो। आगोमा घिउ थप्ने काम कसले गर्यो, भारतको एउटा ग्रुपले गर्यो, दुइटै ग्रुप होइन फेरि एउटा ग्रुपले गर्यो।
यो गड रिभोल्युसन 2 भयो भने कस्तो हुन्छ होला डाक्टर साहब? एक त भयानक देखियो, एक नै यस्तो देखियो भने 2 3 कस्तो होला भन्ने पनि डरलाग्दो कुरा भयो नि त यो त।
हो मैले त्यही त, अब 2 भनेपछि डबल हुने भयो नि। तपाईँले पहिलो 1मा कतिजना मरे, 76जना हो। 2 भयो भने डबल गर्नु कतिजना मर्छ भने 150 त पुग्ने भयो भनेपछि झन् त्योभन्दा ठुलो भयो नि त। त्यसैले गड रिभोल्युसन 2 भएर पनि ठ्याक्कै मतलब अमेरिका के अरे सोच, हामी के सोच्छौँ भने अमेरिका छ जे पनि भन्छ भनेर सोध्छ के, होइन। तपाईँलाई थाहा छ अब प्रचण्ड त्यो शिवपूजन यादव भन्ने छ नि त्यहाँ, उसले योभन्दा अगाडि थाहा छ काङ्ग्रेसलाई सपोर्ट गरेको थियो माओवादीले त्यहाँ सर्लाही 4मा, तर शिवपूजन यादवले आफ्नो छोरीलाई उठायो, मलाई टिकट दियो, म उठ्ने ठाउँ भन्दा भन्दै आफ्नो 13,000 भोट ल्याएको थियो त्यसले छोरीले। काङ्ग्रेसले तपाईँहरू हामी गठबन्धन गरेको सर्लाहीको 4वटा क्षेत्रमध्ये एउटा मात्रै काङ्ग्रेसले लिएको, त्यो पनि 4 नम्बर, अरू सबै अरूलाई दिएको थियो। एउटा माओवादीलाई दिएको थियो, अर्कोलाई दिएको थियो, अर्को त्यो कलम छापलाई दिएको थियो, एउटा मात्रै लिएर त्यो पनि माओवादीले अन्तर्घात गरिदियो। त्यसलाई फिर्ता लिन कति भन्थ्यो बैठक हुँदाखेरि, तर के गर्थ्यो भने हामीले कारवाही गऱ्यौँ त, अब माउन फिर्ता लिन मैले के गर्नु भन्थेँ, झन्डै त्यसले 13,000 त भोट त ल्यायो। त्यस्तै यसपालि के गरेका छन् भनेदेखि नि त्यही शिवपूजन यादवलाई माओवादीले टिकट दिन्छु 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 भनेको रहेछ। लास्टमा के भयो अरे उसले भन्नु, उसको भनाइअनुसार चाहिँ मलाई टिकट दिएन, त्यो चाहिँ अमरेश सिंहले को दबाबमा मलाई टिकट नदिएको भन्ने भन्यो त्यहाँ पारे। भने अमरेश सिंहलाई माने प्रचण्डले, त्यो प्रचण्डले मलाई धोका दियो भने त्यो शिवपूजन यादव भन्दैछन्। त्यो रिसले उसले अर्कोसँग टिकट लिएर एमालेको मान्छेसँग टिकट लिन लगाएर त्यताको मान्छेलाई सपोर्ट गरेर हिँडिरहेको छु अब। भने उसको त 13,000 भोट त उसको हातमै छ, 10,000 त छ नि, 3,000 त छोरी भएको यताउता, 10,000 भोट यताउता गरेर ल त्यो 10 के अरे अमरेश सिंहले लडखरायो भने ऊ त माओवादी ब्याकग्राउन्डको, चाइनिजले के भन्छ, चाइनिज अब चाइनिजले हतारियो भन्छ क्या जस्तो लाग्छ मलाई त। यो चुनाव त हुन त धेरै दिन बाँकी छ, चुनावै नहोला भिन्नै कुरा, अर्कै प्लान के गर्दै होला। तर गगन थापालाई हराउनको लागि चाइनिजहरूले नयाँ तुरुप फ्यालेर त्यो शिवपूजनले उठाएका मान्छेलाई अब यो यसको भरोसा रहेन, के अरे अमरेश सिंहको भरोसा रहेन, ए फेरि डरायो भारतसँग भनेर शिवपूजनलाई साथ दिएर शिवपूजनले उठाएको मान्छेलाई उताको आफ्नो समर्थक भोटहरू झ्यापै यता हाल्न लाग्यो भने तेस्रो शक्ति पो उदार जाने नि गगन हेरेको हेऱ्यो भने, नत्र गगनलाई जसरी पनि जिताउने प्लान छ। लास्टमा गएर त्यो उसले पनि भोट घोप्टाइदिनु मात्र लाउँदैन के अरे अमरेश सिंहले भन्ने पनि देखिएको छ। त्यस्तै स्थिति पनि छ नि त। रियल कुरा तपाईँलाई बताउँदैछु हेर्नुहोस्, अब यसमा तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्।
यसका अरू कुरा पनि छन्, जस्तो ओलीले नै जित्नलाई सुनिश्चित गरिएका अरू यस्तै थप थुप्रै ट्याक्टिसहरू अपनाइएको छ भन्ने पनि छ चुनाव भइहाल्यो भने। तर डाक्टर साहब, गम्भीर कुरा चाहिँ डाक्टर साहबले के भन्नुभयो भने चुनाव हुँदैन भन्ने जुन निष्कर्षमा तपाईँ हुनुहुन्छ नि, यो चाहिँ के भने होला डाक्टर साहबले भन्न सक्छन् क्या मान्छेले, यत्रो चुनावी माहौल छ, सारा उम्मेदवार भएर हिँडेका छन्, यो चाहिँ गड रिभोल्युसन 1 हुन्छ भन्ने जस्तै कुरा भयो कि।
टु हो त्यही त, टु हुन्छ भनेर मैले सङ्ख्या पनि भनेको थिएँ
अब त्योभन्दा अगाडि पनि भन्नुभएको थियो डाक्टर साहबले गड रिभोल्युसन हुनसक्छ भन्नुभएको थियो, के भने होला यो भन्दा भन्दै चमत्कार देखियो। अब 2 भन्दै हुनुहुन्छ, 2 को आशंका गर्दै हुनुहुन्छ, यतातिर फेरि निर्वाचन नहुने कुरा पनि गर्दै हुनुहुन्छ। भनेपछि त निर्वाचन भएन भने परिस्थिति कता जान्छ त डाक्टर साहब?
नि। म त के भन्छु, अन्तिम उपाय विकल्प नेपाली सेना हो। नेपाली सेनाले आफ्नो टेक ओभर गरेर नागरिक समाजलाई जिम्मा लगाइदिनुपर्छ के, नागरिक समाजको प्रबुद्ध वर्गहरू खोज्नुपर्छ। अब को राष्ट्रवादी भनेर नेपाली सेनाको रेकर्डमा छ तिनीहरूलाई टपक्क बोलाएर ल्याउने, त्यहाँ जिम्मा लगाउने, जनतालाई सोध्ने। अब अस्ति जस्तो नगर्नु, चारजना त्यही हेर्नु त फटा जस्तो देखियो नि त हेर्दाखेरि त। तिमी भनेर गीत छ नि एउटा, धोकेबाज हौ तिमी भनेर गीत गाउनु पर्ने बेला सुशीला कार्कीले चारजनाको लागि चाहिँ तिनीहरूको तलब फिर्ता गर्नु पर्यो, तिनीहरूको फाको भत्ताहरू सब फिर्ता गर्नु पर्यो, किनभने नउठ्ने शर्तमा त्यहाँ गएको हो नि त। सबै गएपछि अब तिनीहरूसँग तलब फिर्ता गर्नु, तर नेपाल सरकारले सक्छ, त्यो रासोपाले उठाएको छ त्यसलाई तलब फिर्ता गर्न लाउनु पर्छ, नत्र रासोपाको पनि नैतिकतामा प्रश्न चिन्ह उठ्छ।
डाक्टर साहब, अब नेपाली काङ्ग्रेस चाहिँ पूर्णतया अब गगनको हातमा पुग्यो होइन? उनले पार्टी कार्यालयमा नवनिर्वाचित सभापतिको हैसियतले गगन थापाले पदबहाली पनि गरे भनेपछि काङ्ग्रेस अब एउटा लयमा गयो होइन?
बढीमा 6 महिनाको लागि यो विशेष महाधिवेशन भए पनि नियमित महाधिवेशन गर्नैपर्छ, जुन वैशाखमा गर्ने भनेका छन्।
कसरी?
तर तिनको महामन्त्रीले वैशाखमा भ्याइँदैन, वैशाखमा के जेठमा भ्याउँछौ, जेठमा नभ्याए कि असारमा भ्याउँछौ, गर्नु त गर्नु पऱ्यो। त्यही भएर मैले बढीमा वैशाखमा भयो भने चाहिँ माघ भयो, फागुन चैत वैशाख 3 महिनामा गर्नुपर्ने हुन्छ। तर यिनीहरूले ल्याङ गरेर 2 महिना बढाउला, यिनीहरूले 6 महिनाभित्र त गर्नै पऱ्यो। त्यसैले बढीमा 6 महिनाको लागि मात्रै उनी सभापति हुन्। यसपालि जनताले गोर्खेलौरी देखाएपछि चौथो पार्टीको रूपमा यिनीहरूको स्थापित भएपछि काङ्ग्रेस के हुन्छ हालत? अनि काङ्ग्रेसका मान्छेले सभापति त्यसलाई जिताउँछन्, ए के गरेको थियो त्यही त चौथोमा गइस् त भन्ने पाउँछ। अनि त्यही शेखर कोइराला बिचमा निक्लिन्छन् फेरि सभापतिमा। अहिले त मैले के देखेको छु भने यदि खुट्टा नकपायो भने अमरेश सिंहलाई जिताइदिन्छ, चाइनाले पनि जिताइदिन्छ, भारतको एउटा ग्रुपले जिताइदिन्छ, अनि गगन थापा हार्छन्, संसद दलको नेता शेखर कोइराला हुन्छन्। अब गगन थापालाई हराउने, मैले जिताउने कुरा तपाईँलाई भने, तर गगन थापालाई विमला दिदीले पनि हराउन सक्छन्, किनभने मधेसको मसिया हुन् विमला दिदी। विमला दिदीलाई पनि काङ्ग्रेस संसद दलको नेता हुने रहर छ। शेखर कोइराला, कोइराला परिवारको ब्रान्ड हुन्। कोइराला परिवारले मान्छेले धेरैलाई अन्तर्घात गरेर हराएको छ। कृष्ण प्रसाद भट्टराईलाई हरायो भने जाब गगनलाई हराउने के छ र, त्यो पनि तराईतिरै गएको छन्, काठमाडौँमा त हराएको। त्यही भएर काठमाडौँमा कोइराला परिवारले हराइदिन्छ भनेर जसरी कृष्णप्रसाद भट्टराई पर्सामा गएर उठेर जितेको थियो नि, त्यही भएर त्यहाँ जित्नु उसले पनि त्यही भएर यता हराउँछन् के हो के हो उता गएर उठेको हो, त्यो पनि तपाईँलाई थाहा छ। कृष्णप्रसाद भट्टराई बनाइदिन्छन् यता भनेर हामीले बोल्थ्यौँ। अनि त्यसो भएपछि कृष्णप्रसाद पर्सामा अन्तिममा जित्नको लागि 12 पर्सा जिल्लाको 1 नम्बर क्षेत्र गएको थियो, सबै थाहा छ, त्यहाँ जितेर आएको अनि प्रधानमन्त्री भएको। यो सबै हेर्दै हो भने विमला निधिले अन्तर्घात गर्छन्। त्यस पछाडि मलाई अनि के अरे हाम्रो शेखर कोइरालाले अन्तर्घात गर्छन्, शिवपूजन यादव बला त्यो माओवादीको जुन चाइनिजहरूले त्यहाँनिर गर्नुसम्म गर्छन्, तिनवटा गेम त भयो। चौथो गेम के हुन्छ भने नि प्रचण्ड आफू स्योर सर्ट जित्नेमा परे रुकुम पूर्वमा, उनले के गर्छ भने म जित्ने भएँ, अब लक्की नम्बर पारेर फेरि प्रधानमन्त्री हुनको लागि त तिनवटा प्रधानमन्त्रीको उम्मेदवारलाई हराउनु पऱ्यो नि त। प्रधानमन्त्रीको उम्मेदवार को को भन्दाखेरि बालेन्द्र, केपी ओली र गगन। अनि गगनलाई हराउनको लागि फेरि उसँग स्वतन्त्र उम्मेदवारसँग भेटेर के अरे अमरेशलाई भेटेर दुइटाको बिचमा कति पैसा भन्छ मिलाऊ, यता यसलाई हराउ जसरी भने तिम्रो दुइटा मिलेर भनेर त्यो मिलाइदियो भने उनको भोट यता गयो भने त्यो भोट फेरि के भयो, गगन हार्यो, एउटा त हार्यो, उतातिर के गर्यो त्यो छ नि माटो छाप र त्यो तारा छाप 5 नम्बर, त्यसमा माटोको अलि बाहुल्य राम्रो छ, मूल निवासी मुमाले एक हुनुपर्छ, यी दुईटालाई हरायो भने प्रचण्ड र के अरे केपी ओलीलाई र हाम्रो बालेन्द्र हरायो भने म प्रधानमन्त्री स्योर हुन्छु भाइ भनेर त्यो तारा उठेको युवा नेतालाई भन्यो भने हो लु तपाईँ प्रधानमन्त्री हुने हो भने भविष्यमा मैले छोडिदिएँ भनेर दिउँसै गएर ल म त अब माटोमा गएँ मूल निवासी हुनुपर्छ भनेर दियो भने थाल्यो भने त्यसो हरलाक्कै माटोले जित्छ। अनि एक तीरले तीन शिकार गर्छन् बसी बसी पूर्व रुकुम पूर्वमा बसेर के अरे प्रचण्डले यता गगनलाई हराउँछन्, उता दुइटालाई हराउँछन्। अब त को भने कि हर्क साम्पाङ प्रधानमन्त्री कि म प्रधानमन्त्री भने होइन त हर्कजी भनेर मुसुक्क हाँसेर पालो पालो हो नि त भन्यो भने त गयो त नि त्यहाँबाट त सबै हेरे के अरे हुने भयो। कि शेखर कोइराला उता संसदीय दलको नेता हुन्छन्, शेखर कोइरालासँग दोस्ती मिलिहाल्छ, पहिले वार्ता गर्न ल्याउने मान्छे चाहिँ शेखर कोइराला हो प्रचण्डलाई। यो सबै कुरा यसो हेर्नु, त्यसरी पनि हामीले मूल्याङ्कन विकल्प धेरै छन् क्या।
धेरै छन् डाक्टर साहब। यसैमा एउटा डाक्टर साहबले जोडिहाल्नुभयो प्रचण्ड र हर्क साम्पाङको कुरा, ठ्याक्कै यसैमा जिज्ञासा एउटा राखिहालौँ। कसैसँग गठबन्धन नगरिकन चुनाव लड्ने साहस प्रचण्डलाई कसरी आयो भनेर अहिले धेरै अनौठो गरी मान्छेहरू जिज्ञासा गरिरहेछन्। किनभने उनको पनि धरातल त एकदमै कमजोर हो, काहीँ पनि निर्वाचन चिन्हको पनि ठेगान छैन, निर्वाचन आधार क्षेत्रको पनि ठेगान छैन। हुँदा हुँदा अब अहिले रुकुम पूर्व जानुभएको छ, अर्को निर्वाचनमा भयो उहाँ लड्ने स्थिति आयो भने उहाँ फेरि कता जानुहुन्छ, ताप्लेजुङ पूर्व पुग्न बेर छैन। भनेपछि पुष्पकमल दाहाल प्रचण्ड बिना गठबन्धन यसरी चुनावमा लड्ने साहस यिनलाई कहाँबाट आयो भन्दैछन् मान्छेहरू।
भारतबाट आयो त तपाईँ थाहै छ तपाईँलाई। त्यो हुन त एउटा त्यो गलत हो, किन 17वटा पार्टी मिलाएको छ त्यो गठबन्धन त्यहीँ भइहाल्यो होइन, टाउको टुक्को मिलेछ होइन, त्यो पनि एउटा गठबन्धन भयो।
अनि 17 टाउका मिलेका छन्।
तर भारत गएर फर्केर आउने बित्तिकै एमालेसँग हाम्रो कुनै सम्झौता हुँदैन भन्न लगाएको होइन भारतले। अनि त्यो त प्रचण्डलाई के अरे केपी ओलीलाई हराउने टास्क दिएको छ नि त्यहाँ उसलाई पनि तपाईँले होइन। त्यही भएर अब त मैले भने केपी ओलीलाई होइन सँगसँगै बालेन्द्र पनि हराउनको लागि तपाईँले चाहिँ त्यो माटोलाई त्यहाँ सपोर्ट गर्नुपर्छ झापा 5मा भन्ने मेरो तर्क हो होइन, तपाईँको त्यो तर्क आयो। अर्को के भनेदेखि उनको त मैले देखेको के भने उनी त यति छेपारो प्रवृत्तिको मान्छे छन् कि जहाँ गोडा खेत भन्छ क्या तराईतिर, गोडा खेत धेरै उब्जनी गोडा खेत भन्छ होइन, त्यस्तै बङ्करूपी गोर्खामा गयो भन्थेँ मैले, अहिले बङ्करूपी पूर्वी रुकुममा गएको छन् भनेर मैले भन्न सकेँ, मैले भनी पनि रहेको छु। तर आफ्नो सियर सर्ट भयो नि त। अब के हो भने अब प्रधानमन्त्रीको दावेदारहरूलाई लक्कड ढाल्नु पऱ्यो नि त उसले त, त्यो भनेको तिनवटा गगन थापा, केपी ओली र बालेन, यो तिनटैलाई ढाल्ने पावर उनीसँग छ क्या। त्यहाँ पनि 10,000 भोट छ उनको झापा 5मा पनि, त्यो भोट माटोमा खनाइदिने माटो जित्यो। यता पनि 10,000 13,000 15,000 भोट छ के अरे तपाईँ सर्लाहीमा, त्यो भोट पनि किन अब त्यो कलम छाप पनि मिसियो नि त, त्यही भएर अनि त्यो भोट पनि ड्याङ्ग स्वतन्त्र खनाइदियो भने तपाईँ खुट्टा नकमाउनुहोस् भनेर हाम्रो अमरेश सिंहलाई भनेर तपाईँलाई हाम्रो भोट यति दिलाइदिने भयो भन्ने भने ऊ फेरि चम्किन थालिहाल्छ। नत्र उसलाई त अहिले निराश, यता उसले शिवपूजनले भिन्नै उठायो, भारतले दिनैपछि फोन गरेर क्या कर रहे भन्छ, अनि उता यताउता डराइरहेको छन् मान्छे त्यहाँ, फेरि ठाउँ त्यस्तै छ, उसको सुरक्षाको लागि हिँड्ने बडीगार्डहरू पहिलेका सबैजना अरू अरू पार्टीमा गइसक्यो डराएर, ऊ त एक्लै पऱ्यो क्या। एकपल्ट म त के भएको थियो भने नि त्यहाँ मोरङ क्याम्पसमा विद्यार्थी र पुलिस झगडा परेको थियो, अनि एउटा बियरको बोतल जस्तो हुन्छ नि, बोतलमा पानी लिएर यसरी कुदेको, पानी यसो हल्लाएर कुदेको थियो, के बम फाल्न आँट्यो भने पुलिस त भागे, मैले पनि लिएर भागेको थिएँ, कुदेको थिएँ विद्यार्थी थियो होटलमा थिएँ, यसो लिएर गएँ, पुलिस त भाग्यो, अनि पछाडि सर्नुहोस् भने म्याकिङ गर्न थाल्यो, धेरै अगाडि गयो फेरि। अनि त्यस पछाडि मैले भने अरे अरे पुलिस त सबै पुलिस भागे, 50-60 जना पुलिस भागे, म एक्लै लिएर कुदेँ, म त साथीहरू आएको होला, यसो हेर्दा त कोही छैन, पछाडि सब भागिसके, सब भागिसक्यो। किन भाग्यो यसो हेरेको त क्याम्पसको दुईवटा गेट हुन्छ, महेन्द्र नम्बर गेट, बिचको गेटबाट पुलिस पसिसकेको रहेछ क्या, अर्को गेटबाट पसिसकेछ। अनि त्यो पसेको थाहा पाए उनीहरू भागिगए, किन अब त उताबाट घेरेर पक्रिहाल्छ भने पछाडि उनीहरू पुलिस पस्दैन भनेको थियो नि क्याम्पसमा त। अनि मैले पनि के गर्नु पऱ्यो, त्यो बोतल त्यहीँ फ्याँकिदिएर म पनि एक्लै भए त मारिदिन्छ भन्ने हो नि त, गोली पनि हान्नु त। अनि म पनि भागेँ। हेर्नुहोस् भाग्दाखेरि के हो भनेदेखि मैले त्यो चाइनिज जुत्ता लगाएको थिएँ कि तुना बाँध्ने कसैको थियो, एकजना साथी चाहिँ अब पाहाडतिरको हुन्थ्यो, मसँगै कुद्दै हुन्थ्यो, मभन्दा अगाडि हुन्थ्यो उहाँ होइन।
अनि तर जुत्ता त्यो चप्पल भएको खुस्कियो, अनि चप्पलको लोभ गर्नु, चप्पल खोज्नु पक्रिन थाल्नुभयो। म ऊभन्दा अगाडि गएँ, प्रहरीले उहाँबाट ठुलो डन्डा फुइँ फ्यालेको, उसको ढाडमा ढ्वाक्क लाग्यो, भोग्लो ढलिगयो होइन। ऊ ढलेपछि अब मैले उसलाई उठाउनु गएँ, पुलिस कुदिरहेको छ, म त आफू भागेर गएँ, नहर टपेर होस्टेलमा गएँ। होस्टेलमा नबस्नु, पुलिस आउँछ भन्यो, होस्टेलबाट 2 किलोमिटर परतिर गएर बस्यौँ, रातभरि बस्यौँ, किन पुलिस सबै होस्टेलभित्र पसेछ। हेर्नुहोस् त्यो घटना म सुनाउँछु क्या, त्यस्तै भएको क्या यहाँनिर जुन छ नि। अब अहिले तपाईँलाई देख्नुभयो भने त्यो उसलाई त्यही भएको छ, हाम्रो स्वतन्त्र उम्मेदवार जुन छ नि अमरेश सिंहलाई, कुद्न त कुद्छु, पछाडि बस्ने बडीगार्डहरू जुन पहिलो चुनावमा थियो स्वतन्त्र जिताउने, ती सबै भागिसकेका छन् डराएर, त्यो भारतको डरले भागेको तिनीहरू सब भागिसकेको यसो छैन, यता पनि छैन। बिचरा उसलाई के गर्यो के गर्यो भन्दा ऊ चाहिँ एकदम अनब्यालेन्स रूपमा गइसकेको छ क्या बिचरा। जस्तो तपाईँले बडी ल्याङ्ग्वेज बोलेको हेर्नु के, अब उसलाई थेग्नको लागि कि एकपल्ट फेरि प्रचण्डले फोन गर्नुपर्छ कि प्रचण्डले फेरि इन्डियालाई फोन गर्छ, के हो यसलाई जिताउनुपर्छ यहाँ नत्रमा भनेर भन्नुपर्छ। त्यो सिक्वेन्सलाई फेरि नवीकरण गरिदियो भने हो, नत्र प्रचण्ड पनि डराएर हट आफू जित बाबु अरू जेसुकै होस् भनेर अहिले गर्न थाल्यो भने चाहिँ अनि त्यहाँ गगन थापालाई कसैले हराउन सक्दैन। त्यसको लागि एउटै छ उपाय, पहिले एमालेको शक्ति भिड्छ गड रिभोल्युसन 2 गराउनको लागि, त्यसले पनि भ्याएन भने लास्टमा त्यसमा घुसपैठ भन्छ नि, चाइनिज शक्तिले घुसपैठ गरिदिन्छ। अनि यहाँ जेनजीमा घुसपैठ भयो जस्तो कसले गर्यो कसले गर्यो नि थाहा हुँदैन। अनि त्यसलाई चाहिँ त्यसको नाउँ तपाईँ मलाई सोध्न आउनु भोलि पर्सि, तपाईँले गड रिभोल्युसन 2 भनेको यही हो भनेर सोध्नुहुन्छ मलाई। मैले पनि हो कि होइन त्यस्तै लाग्यो भन्नुपर्छ, किनभने भन्यो भने फेरि चाइनिजको नाउँ लाग्छ।
डाक्टर साहब, समग्रमा नि अनेक दाउ र तिगडमहरू निर्वाचनको मुखमा हुनु स्वाभाविक हो। दलहरूले पनि आफ्नो रणनीति बनाउँछन्, राज्यको एउटा रणनीति हुन्छ, यसमा शक्ति केन्द्रहरूले आफ्नो रणनीति फिट गर्लान्, सबैका तिगडमहरू यसमा प्रयोग हुन्छन्। तर यो पटकको निर्वाचनमा हुने तिगडमले चाहिँ परिस्थिति कस्तो बनाउला भन्ने खालको एउटा गहन एउटा संशय चाहिँ छ। अघि डाक्टर साहबले पनि भन्नुभयो।
एउटा इक्जाम्पल तपाईँलाई दिन्छु यसमा। इक्जाम्पल के भने हिजो अस्ति न्युज आयो, एमालेको युवा सङ्घको फल्ना फल्ना मान्छे दमकको चाहिँ राजसभामा प्रवेश गरौँ भन्ने याद आयो भन्यो। अनि मैले चाहिँ सर मैले माथिको इतिहास तुलना गरेँ के, ला पसाएछन् अब, मैले त पसेँ भने कि पसाएछ र अब केपी ओलीले भन्ने मलाई त हेर्नु है। किनभनेदेखि यहाँ 36 ग्रुप भनेर चिनिने दुईजना थिए क्या, एउटा त्यो पछि भारतको राजदूत भएको थिए काङ्ग्रेसको क्या, के एकजना हुन्थ्यो कि पश्चिमतिरको अर्थ राज्यमन्त्री पनि हुनुभएको थियो। अनि अर्को चाहिँ एउटा हुनुहुन्छ त्यो गगन थापालाई राज दरबारको के अरे भने जस्तो त्यतिखेर एउटा अर्को नरहरि आचार्य थियो नि, यो दुइटै नरहरि आचार्य र दुइटै गिर्जाको विरोधी थिए, गिर्जाको विरोधी, सुशील कोइरालाको विरोधी। तर पछिल्लो समयमा दुइटैलाई, त्यो नरहरि आचार्यलाई पनि र अर्को मैले भनेको के अरे भारतको पछि भारतको राजदूत भएको पुरस्कार पाएर भारतको राजदूत भएको व्यक्ति जो 36 गिर्जाको विरोधी थिए, ती दुइटैलाई गिर्जाको रूपमा फसायो क्या अन्तर्राष्ट्रिय शक्तिले, दुइटैलाई त्यो भित्र पसाइदियो। मलाई डर लाग्यो त्यहाँ, ला यिनीहरू दुईजना पसे, अब यिनीहरूले त्यहाँ गएर के गर्ने भनेको लास्टमा त्यसको रिजल्ट के आयो भनेदेखि शङ्कास्पद मृत्यु भयो हाम्रो सुशील कोइरालाको। मान्छे पसाउनु पर्ने भेदियाभित्र, त्यस्तै गरी पसाएको हो कि यो चतुर छ नि त हाम्रो, सामदाम दण्ड सबै प्रयोग गर्छन्। केपीले त्यसरी पसाएको हो कि अब हाउडे अरे आयो भने खुसी भएर लग्दैछौ तिमीहरू, भरे रामायणको युद्ध त रामको विभीषणको कुरा छ नि त्यहाँनिर, पसाउने र यताउता सूचना ल्याउने भन्ने हुन्छ नि त। त्यसै गर्दाखेरि पछि त्यही मान्छे विभीषणको रोल लिएर जान्छ कि सूचना दिन चाहन्छ कि भन्ने कुराहरू चाहिँ विचार गर्नुहोस्। त्यसै कोही आयो भन्ने बित्तिकै पसाउने र भित्र लगेर अब यो आयो भने सङ्ख्या जोडेर बस्ने काम गर्नु चाहिँ हुँदैन, यो डेन्जर कुरा हो। त्यसैले म तपाईँलाई गड रिभोल्युसनको माहौल बन्दैछ भन्न खोजेको पनि हो।
डाक्टर साहब, अब तपाईँ के देख्नुहुन्छ, निर्वाचन नभए के संसद पुनर्स्थापना हुन्छ? अब त्यतातिर जान्छ परिस्थिति?
दुई त्यसो यस्तो छ, तपाईँले अहिले पनि म बारम्बार के भन्छ भने निर्वाचन आयोगले गरेको निर्णयलाई निर्वाचन प्रक्रियालाई अवरोध गर्ने गरी अदालतले निर्णय गर्दैन भन्छु नि म जहिले पनि। के तपाईँलाई थाहा छ संसद पुनर्स्थापनाको पेशी कहिले हो? थाहा छ? थाहा छैन कसैलाई पनि थाहा छ त? पेशी नै देखाएन, पेशी नै नदिएको कुरा अब हुन्छ भनेर भनेर भयो। कहिले पेशी टोक्छ? पेशी टोक 1-2 महिना लागिन्छ। जुन दिन संसद भङ्ग गर्यो त्यही दिनको जेन्टलम्यान एग्रिमेन्ट के छ भनेदेखि फागुन 21 गतेसम्म चुनाव भयो भने अदालतले त्यो मुद्दै आयो भने पनि त्यसलाई लेङ्गरिङ गरेर पछाडि सारिदिने।
तर फागुन 21 गते चुनाव गराउन सकेन भने चाहिँ बाध्य भएर अदालतले संसद पुनर्स्थापना गरिदिने, त्यो त जेन्टलम्यान एग्रिमेन्ट छ। अब त्यसो भएपछि यो कुरा म विजय थाहा पायो भने केपी ओलीलाई थाहा छैन, शेरबहादुरलाई थाहा छैन, चाइनालाई थाहा छैन, रुसलाई थाहा छैन भनेपछि के भनेदेखि उनीहरूले के गर्छ भने यो चुनावलाई संसद पुनर्स्थापना गरिदिनको लागि मान्छेको संसद पुनर्स्थापना अहिले गरिदियो भने नि फेरि सर्वोच्च जलाउनु मान्छे पुग्लान् रे भन्ने डर छ नि त मान्छेलाई, किनभने ए आक्रोश हुन्छ। अब अहिले त के मान्छेको दिमागमा के घुसाउनु पऱ्यो भनेदेखि नि है यति कचिङ्गल भन्दा बरु संसदै पुनर्स्थापना गरेर ठिक भनेर सबैको मेरो दिमाग घुसोस्, तपाईँको दिमागको मिडियाले लेख्न थालोस्, पश्चिमा मिडियाले पनि संसदै पुनर्स्थापना गरेर ठिक भनेर लेख्न थालोस्, एउटा माहौल तयार भइसकेपछि उसले अनि खुसुक्क हुन्छ। पहिले पहिले के गर्थ्यो भने तपाईँलाई एउटा घटना सुनाइदिन्छु। अदालतले कुनै निर्णय गर्नु पर्दैन, कहिले मैले भनेको प्रधान न्यायाधीशले नै भन्नुभयो नि, एकजना हुन्थ्यो नि राणा, उहाँले भन्यो कान्तिपुर चाहिँ डिसिजन गर्नलाई गर्थ्यो भनेर। मैले एउटा घटना कस्तो थाहा भएको थियो भने एउटा कुनै मुद्दा थियो, त्यो मुद्दाको बारेमा अदालतको न्यायाधीशलाई फैसला गर्न अप्ठ्यारो भयो, फैसला गर्न प्रेसर पऱ्यो भनौँ न। अनि के गर्नु, त्यो मुद्दाको बारेमा न्यायाधीशले जसरी फैसला गर्न खोज्दै हुन्छ त्यसलाई सपोर्ट हुने गरी पहिले पत्र पत्रिकामा न्युज लेख्न लाग्यो, जनताले पढे, ए कुरा यस्तो परेछ, जनताको दिमाग घुसाइयो, अनि एक हप्ता पछाडि संसदमा पेशी भयो के अरे अदालतमा, अनि त्यही अनुसार निर्णय भयो। अनि मैले के पहिले देखेँ देश अदालतले राम्रो गर भन्ने फिल भयो क्या मान्छेलाई। तर त्यो पहिले मिडियामा ल्याएर जनतामा घुसाएर अनि अदालतबाट निर्णय गरेको कुरा त तपाईँ हामीले मात्रै एक दुईजनाले थाहा पायौँ, सबैले थाहा पायो। त्यो पनि न्यायाधीशहरूले पछि आएर रिटायर भएपछि भन्न थालेपछि थाहा पाएको, नत्र पहिले थाहा थिएन। त्यस्तै संसद पुनर्स्थापना नै गर्नुपर्ने रहेछ, यो त धेरै झगडा भयो, मान्छे मऱ्यो, यता मारपिट हुन थाल्यो, बरु संसद पुनर्स्थापना गरेको ठिक भन्ने कुरा मिडियामा ल्याउन थाल्ने, सोसियल मिडियामा आउन थाल्ने र जनताले पनि त्यो बोल्न थालेपछि अनि संसद पेशी तोकिन्छ अनि फेरि पुनर्स्थापना हुन्छ। तर यो गराइन्छ है, फेरि यो विषय यो हुन्छ। त्यसो भएकोले तिन चारवटा विकल्प लिएर देश हिँडिरहेको हुन्छ नि त। एउटा विकल्प रुसको, चाइनाको र यो चुनाव हुन नदिन चाहने राजावादीहरूको यो सबैको कुरा गरी संसद पुनर्स्थापना पनि हो फेरि। अब यहाँ के छ, हार्न आँटेको एमालेको, हरिबिजोग भएको, शेरबहादुर देउपाको सबैको प्रयास त त्यही हुन्छ। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि संसद पुनर्स्थापनाको विकल्प पनि उत्तिकै छ, तर त्यसको लागि पहिले नेपाल सरकारले चुनाव गर्न सकिँदैन भनेर हल्ला बोल्नुपर्छ। त्यस पछाडि संसद पुनर्स्थापना भयो भने न्यायालयले देश बचायो भन्ने हुन्छ क्या, त्यसो भए न्यायालयले देश बचायो भन्ने हुन्छ। त्यो पहिले मान्छेको दिमागमा पसाउनु पर्यो अनि मात्रै संसद पुनर्स्थापना हुन्छ। अब त्यो पसाउन त एक हप्ता 10 दिन त लाग्छ, त्यही भएर चुनावको टाइम पनि धेरै छ नि त। अहिले कति दिन भन्दा तपाईँले हेर्नुभयो भने फागुन 21 गते आउनु बाँकी छ, माघ सकियोस्, माघसम्ममा दिमाग घुसाएर मान्छेले माघको अन्तिमसम्म दिमाग घुसाएर संसद पुनर्स्थापना राम्रो राम्रो राम्रो, त्यो त बर्बाद यसपालि त सुरक्षै छैन, जेलबाट यति भागेका छन् तिनीहरूले गोली हाल्छन्, बन्दुक हराएको छ त्यो पड्केला, जातीय द्वन्द्व होला, यसो पनि बरु संसद पुनर्स्थापना होस्, हाम्रो व्यापार चल्छ। व्यापार हेर्नु भने तर उद्यम भयो भने अस्ति गढ आउनुभयो, व्यापारीहरू कति बिजोग भयो, अनि अब पनि गढ के भन्छ त्यस्तो भयो भने भनेर के भन्छ देख्नु भएन ऊ बालेन्द्रलाई एउटा व्यापारीले गाडी दिएको, कतिले के अरे त्यो गोलीबाट प्रुफ भएर के अरे गोली नछिर्ने खालको बुलेट प्रुफ गाडी भन्दैछन् कतिले, हो कि होइन त?
बुलेट प्रुफ।
अघि यहाँ बिहान एउटा एकजनाले हेर्नु बुलेट प्रुफ होइन रहेछ, तर त्यो पनि भन्दैछन् मान्छे ल हल्ला गर्दैछन्। अनि त्यसो भएपछि त सुरक्षित उम्मेदवारहरू सुरक्षित भयो भने हाम्रो व्यापार चल्छ भन्ने मान्छे पनि छन् नि त यहाँ त। सही ढङ्गले चुनाव सल्ट्यो भने हाम्रो व्यापार राम्रोसँग चल्छ, नत्र यो लथालिङ्ग भइरह्यो भने फेरि चन्दा दिएको दिए अर्कोपल्ट फेरि चुनाव, अहिले चन्दा लगिसक्यो व्यापारीसँग चुनाव भनेर फेरि चुनाव स्थगित भएर फेरि गयो भने त्यति पैसा सकिगयो हजुर भन्दै फेरि माग्न आउँछन्, अनि चन्दा दिएर धाकिन्छ अनि व्यापारीहरू किन सल्टियोस् छिटो भनेर हुन्छ। तर कसको स्वार्थ बढी हुन्छ? अमेरिकन डिजाइनमा प्रधानमन्त्री बन्ने दुईवटा अमेरिकाको हातमा दुईवटा लड्डु हो भने तपाईँलाई भनेको थिएँ नि, एउटा बालेन्द्र एउटा गगन, दुइटै हातमा लड्डु छ अमेरिकाको। तर दुइटै लड्डु खोज्न सक्ने तपाईँले मैले खोज्न सक्दैनौँ। त्यो खोज्न सक्ने भनेको कि भारतको रले सक्छ कि चाइनाले सक्छ, अरूले खोज्न सक्दैन। अब त्यसमा मैले बोल्नै मिल्दैन, किनभने त्यतिसम्म मेरो पहुँचै छैन, मसँग पावरै छैन। तर त्यो हुनसक्छ भन्ने एउटा चाहिँ कल्पना चाहिँ छ। दुइटै हातमा लड्डु भएको, दुइटै हात एउटा त खोस् भनेर चाइनाले भन्ने, एउटा भारतले म खोज्छु भन्ने, अनि 2+को रणनीति लागू भयो भने तपाईँ हामीले फेरि भोलि पर्सि ल नेपालमा संसद पुनर्स्थापना भएर 2+1को रणनीति लागू भयो है अब भनेर हामीले नै भन्नुपर्छ के अरे भन्नुपर्ने स्थिति आउँछ नि त।
डाक्टर साहब, यस्तो परिस्थितिमा नागरिकहरूलाई चाहिँ तपाईँ के भनेर आश्वस्त गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
नागरिकलाई त म नागरिकलाई के भन्छु, अत्याउनु हुँदैन नि नागरिकलाई त। नागरिकले चुनाव हुन्छ, भोट हाल्न तयार भएर बस्नु, चुनावको माहौल बनाउनुहोस् होइन, निष्पक्ष मान्छेलाई, राष्ट्रवादी मान्छेलाई भोट दिनुहोस्, देशभक्त मान्छेलाई भोट दिनुहोस्, कमिसन नखानेलाई, सामन्ती प्रवृत्ति नदेखाउनेलाई, भुइँ मान्छेहरूलाई जो छ त्यसलाई भोट दिनुहोस्, राष्ट्रवादी मान्छेहरू छान्नुहोस्, विकासवादी मान्छेहरू छान्नुहोस्, पुरानोलाई टेस्ट गरिसक्नु, धेरैपल्ट टेस्ट नगर्नुहोस् भन्ने कुराहरू त भन्ने हो हामी उहाँहरूलाई, होइन। अब बुझ्नुहुन्छ, आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ, ए त्यसो भनेपछि पुरानो नेता होइन भने यो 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 होइन, नयाँ पनि राष्ट्रवादी भनेको यो हो, यो हो, यो हो भनेर त्यहाँ दिमागमा आउँदा बालेन विकास भनेपछि बालेन र हर्कको नाउँ आउला, राष्ट्रवादी भनेपछि हर्कको मात्रै नाउँ आउला, हुन्छ नि त्यस्तो। अब त्यो त के सोच्नुहुन्छ उहाँले सोच्नु, मैले नै यो सोच्नुहोस् भनेर भन्नु मिल्दैन। अब त्यसको चुनाव चिन्ह के हो भने मैले यहाँ भन्नै मिलेन, आचार संहिता लागू भइसक्यो। अब त उहाँहरूले बुझ्नुहुन्छ कसको चुनाव चिन्ह के हो। अब त बाटो हुन्छ क्या, गुरु गुड चेला चिन्नी भइसकेको अवस्था छ अहिले। त्यसैले गर्दा तपाईँले गाउँघरको मान्छेलाई मैले भन्नै पर्दैन, गाउँघरको मान्छेले यति बुझिसकेपछि कसलाई भोट हाल्नुपर्छ भनेर डिसिजन उहाँले मनमा गरिसक्नु भएको छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।